श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 जुन महिना मकर राशिको राशिफल जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। मकर राशिका लागि यो आउनेवाला समय तपाईको लागि कस्तो छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, सफलता असफलता, व्यापार व्यवसाय, देश विदेश विभिन्न क्षेत्रमा राम्रो प्रतिफल के कस्तो छ, यसका बारेमा चर्चा गर्नेछु। मकर राशि 2025 जुन महिना, यो बेला तपाईको अत्याधिक अमृतको वर्षा हुँदैछ। करोडौं अरबौं रुपियाँको धन लाभ हुनेछ। सुख र शान्ति समृद्धिको वृद्धि हुनेछ। ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्ति हुनेछ। ठुला ठुला चुनौतीहरू पनि पार गर्न सकिन्छ र नयाँ जीवन सर्पले काँचुली फेरे जस्तै नयाँ जीवनको प्राप्ति हुनेछ। यो महिना तपाईको व्यापार व्यवसायसँग सम्बन्धित स्वास्थ्य जीवनमा अति उत्कृष्ट योगहरू देखिएका छन्। नयाँ नयाँ व्यापार व्यवसाय, नयाँ नयाँ अवसरहरू जीवनमा आउनेछन्। सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। परिश्रमको फलको प्राप्ति हुनेछ। तपाईको प्रेम सम्बन्धमा सहयोग भावना बलियो हुनेछ। आफ्नो पारिवारिक जीवन स्वास्थ्यको ख्याल गर्नुहोला र धार्मिक र आर्थिक स्थितिले अत्यन्त शुभ भए पनि केही होसियार रहनुपर्छ। अनावश्यक खर्चबाट जोगिनुपर्छ। लक्ष्य प्राप्तिका लागि आत्मविश्वास धैर्यता राख्नुहोला। मकर राशिलाई जुन 2025 मा चुनौतीले पार गरेर नयाँ जीवन सर्पले काँचुली फेरे जस्तै जीवनलाई खुसी र सुख शान्ति समृद्धिको योगहरू देखिएको छ। सकारात्मक आर्थिक उन्नति प्रगतिको राम्रो महिना रहेको छ। प्रेमको राम्रो महिना रहेको छ। आर्थिक स्थिति बलियो योग रहेको छ। स्रोत साधनबाट धन सम्पत्ति कमाउने, आम्दानीका स्रोतहरू पत्ता लगाउने, ठुलो अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय व्यक्तिहरू जीवनमा व्यक्तिगत जीवनमा जोडिने योगहरू, करियर व्यापार व्यवसाय अत्यन्त उपयुक्त छन्। तपाईँको परिवारसँग सम्बन्धित गतिविधि राम्रो देखिएको छ। यो महिनाभरि तपाईको लागि अति उत्तम छ, जसले गर्दाखेरि यहाँहरूका लागि मिडिया सम्पर्कहरू, स्रोत साधनहरू महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। लाभदायकै खुसीका योगहरू रहेका छन् जो कसैले कल्पना गर्न सक्दैन, त्यस्तो स्थिति देखिन्छ। होसियार रहनुपर्ने क्षेत्रमा तपाईको घरेलु मामिलामा लडाईँ झगडामा नरहने, छिमेकीसँग घर परिवारसँग राम्रो कुराहरू गर्ने, बीचमा आफ्नो अडिग लिएर खराबीपनलाई लिएर नगर्ने, सुधार र समस्याका समाधान सजिलै हुनेछन्। यसबाहेक आफ्नो सम्पत्ति समाधानी विषयमा राम्रो छ। कागजात राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। आर्थिक स्थितिहरूमा ध्यान केन्द्रित गर्नुहोला। भौतरणीबाट जोगिनुहोला, भ्रमबाट जोगिनुहोला। लक्ष्य प्राप्तिका साथ अगाडि बढ्नुहोला। बालबालिकाको समस्याको समाधान गर्नेतिर लाग्नुहोला। व्यापार व्यवसाय कल कारखानामा राम्रो गति लिनेछ। विभिन्न बाधाहरू हटेर जानेछन्। नयाँ व्यापारको योगहरू छ। विभिन्न बाहिरी स्रोत मल्टिनेसनल इन्टरनेसनल कम्पनीबाट तपाईको निरन्तर वार्ता, परिणाम, शुभफल, व्यापारमा नयाँ अवसरहरू, विदेशी कम्पनी संस्था लक्ष्य हासिल गरेर अगाडि बढ्न सक्ने लक्ष्य प्राप्तिको योगहरू, थोक व्यापार व्यवसाय सफलताका योगहरू कामयाब हुन सकिने, लापरवाही नगर्नुहोला। सफ्टवेयर कम्पनी, इन्जिनियर, IT विभिन्न क्षेत्रमा राम्रो प्रतिफल, परिणाम, शुभ अवसरहरू, प्रतियोगिता परीक्षामा राम्रो प्रतिफल, परिणाम, सकुन शान्तिको योगहरू, देश विदेश विभिन्न क्षेत्रबाट राम्रो राम्रो प्रतिफल परिणामहरू पनि तपाईले यही बेलामा पाउनुहुनेछ। भाग्यले पनि साथ दिएको देखिन्छ। देश होस् विदेश होस्, सम्पत्तिको लागि होस्, तपाईका लागि हामीले सङ्ग्रहमा हेर्दाखेरि यहाँहरू जति पनि हुनुहुन्छ पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि सोचेभन्दा धेरै राम्रो योगहरू र अत्यन्त उत्कृष्ट योगहरू 2025 को लागि बन्न गएको देखिन्छ, जसले तपाईको साक्षात भगवानको कृपा र लक्ष्मीको कृपाले रातारात भाग्य परिवर्तन, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको योगहरू निरन्तर बनेको छ र तपाईको भाग्यको ढोका पनि निरन्तर खुलेको देखिन्छ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन् र तपाईको जीवनमा हरेक हरेक सुख शान्ति समृद्धिको योगहरूको निर्माण भएको देखिन्छ। मकर राशिका व्यक्तिहरूका लागि यो जीवन भनेको एउटा सम्पूर्ण कुराहरू परिवर्तन हुने समय हो। शान्त बुद्धिमानपूर्वक सामान्यत रूपबाट काम गर्नुभयो भने जीवनसाथी, आवश्यकता, प्रेम जीवन, निकटता भविष्यमा राम्रो योगहरू देखिएको छ। मकर राशिका व्यक्तिहरूका लागि लेनदेन, फसेको पैसा, रोकिएको पैसा, जीवनमा फलदायक र स्वास्थ्य जीवनमा ध्यान दिनु। शनि महाराज तेस्रो भावमा, भित्री आलस्यबाट जोगिनुहोस् र टाढाको यात्रा हुनेछ, मङ्गलिक कार्य हुनेछन्, कुनै शुभ कार्य हुनेछ। नीच राशिमा कर्कट राशिमा विराजमान रहेर व्यापार, वैदिक क्षमता, स्थिति केही जन्माउन सक्छ। तर्क वितर्क, रिस आवेश तपाईको जीवन समस्याको समाधान, सम्बन्ध कायम, ठुला ठुला कार्यहरू, प्रेम सम्बन्धका लागि, आफ्नो कर्महरूका लागि अनुकूलको योगहरू छ। प्रियमतसँगको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ र तपाईको बुध र जस्तै राहु केतुले यो महिनामा तपाईलाई केही स्वास्थ्यमा अलिकति निरन्तर उतार चढाव बनाउनेछन्। यदि राहु केतुको स्वस्ति शान्ति गरिदिनु होला र जातीय व्यापार व्यवसाय खुसी मेहनत कार्यस्थल केही उथलपुथलहरू तपाईँको बुद्धात्य योगहरूको योगहरू छ र प्रेम जीवन, वैवाहिक जीवन, सुख शान्ति समृद्धि सफलता, उच्च पद प्रतिष्ठा, शिक्षा दीक्षा, प्रतियोगिता परीक्षा, यात्रा सफल भई भाग्यको ढोकाहरू चाहिँ खोलिन्छ, राम्रो छ। अब समग्रमा मैले मकर राशिको भविष्यवाणी गर्दैछु। मकर राशिका व्यक्ति पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यहाँ राम्रो प्रतिफल परिणाम, शुभ फल, कार्यक्षेत्र, कर्मक्षेत्र उत्कृष्ट प्रभावहरू, जीवनमा सुख शान्ति समृद्धि, नयाँ रोजगार अवसरहरू प्रदान गर्ने र भाग्यको वृद्धि हुने तपाईँको लागि अत्यन्त राम्रो राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। उत्तम सफलताको योग बनेको छ र यसै गरी तपाईँको लागि उत्तम स्थितिको प्राप्ति। व्यापारमा चाहिँ तपाईँले मल्टिनेसनल विदेशी कम्पनीहरू, विदेशी एनजिओहरू तपाईँको लागि राम्रो छ र यसै गरी आलस्यलाई त्याग गरेर निरन्तर अगाडि बढ्नुहोला। धेरै उतार चढावको सामना गर्नुपर्छ। सुरुवात नीच कर्कट राशिमा मङ्गल कार्यक्षेत्रमा थोरै उत्पन्न बाधाहरू ल्याउन सक्छन्, त्यसमा अलिकति समाधानी रहनुपर्छ। तर 7 तारिकबाट फेरि बुधले मङ्गलले राशि परिवर्तन गर्नेछन्, केतुको साथ बसेर अङ्गारकारको योग बनाउनेछ। यसले गर्दाखेरि तपाईँको लागि केही स्थानहरू, केही परिस्थितिहरू परिवर्तन हुन सक्छन्। त्यस कारणले गर्दाखेरि सफलताको योग चाहिँ अत्यन्त सफलताको योग छ। केही अल्प सफलताका योगहरू पनि निर्माण गरेको कारणले पहिले आफू सजग भएर बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने कुनै पनि प्रकारको बाधाहरू र अवरोधहरू, समस्याहरू जीवनमा खासै नआउने र भाग्यको बलको वृद्धि हुने, राम्रै राम्रै प्रतिफल परिणामहरू आउने योगहरू रहेका छन्। तपाईँको जीवनमा आत्तिनुपर्ने कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिएको छैन। निरन्तर अगाडि बढ्नुहोस्, राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। भाग्यले तपाईँलाई राम्रो राम्रो प्रतिफल दिन सक्छ। कुनै पनि त्यस्ता नराम्रा नकारात्मक प्रभावबाट हजुरहरू जोगिन सक्ने योगहरू बनाएको छ ग्रहले। र यस कारणले गर्दाखेरि पूजनीय गुरु बुवा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भविष्य सफल र तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू पाउने भएका कारणले गर्दाखेरि हजुरको जीवनहरू एकदमै उत्कृष्ट देखिन्छ। र अब यसै गरी मैले अर्को कुरा चाहिँ के लिएको छु भने यहाँहरू जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, आर्थिक पक्षको बारेमा कुरा गर्दा आर्थिक पक्षमा अलिकति उतार चढाव चाहिँ बनाएको छ। यो महिना सुरुवातमा बुध सूर्य पञ्चम भावमा बसेर एकादश भावमा हेर्नेछन्, आम्दानीलाई बढोत्तरी गर्नेछन्, काम गर्ने आम्दानी विभिन्न विदेशी कम्पनीहरू। 6 तारिकबाट बुध षष्ठम भावमा जानेछ, यसले विदेशसँग सम्बन्धित विराजमान गर्नेछ। यसले जसले समाजसेवा, राज्य सेवा, यसै गरी विदेश मल्टिनेसनल, विदेश जान चाहनेहरूका लागि विदेशबाट स्रोत साधनहरू वृद्धि हुने देखिएको छ। बुध बृहस्पतिको साथसाथ तपाईँको लागि यसले खर्च पनि गर्छ। आर्थिक स्थितिको ध्यान दिनु पर्यो। कामको सिलसिलामा यो महिना केही उतार चढावहरू छन्, धेरै आशा नराख्नु र तपाईँको लागि तपाईँको कामप्रति अलिकति सचेत रहनु। सूर्य ग्रहले पनि तपाईँको षष्ठम भावमा जब बुधात्य योग बनाउनेछ, शत्रु नाशको योग बनेको छ। शत्रुमाथि विजय प्राप्ति, जागिर, पेसा, व्यापार, व्यवसाय, कर्मस्थान तपाईँको शुभ छ र केही कष्टकारी योगहरू छ, केही ध्यान दिनुपर्छ, तपाईँको स्वास्थ्यको ख्याल गर्नुपर्छ। यसै गरी 29 तारिकबाट तपाईँको लागि शुक्रले पनि तपाईँलाई पञ्चम भावमा प्रवेश गरेर अत्यन्तै महत्त्वपूर्ण धन धान्य सुख शान्ति समृद्धिको योगहरू निर्माण गरेको छ। अब स्वास्थ्यको हिसाबले भने अलिकति आलस्य भावना, स्वास्थ्य समस्या, बाधाहरू, अवरोधहरू हल्का फुल्का देखिएका छन्, तर निरन्तर योगा, साधना, मेडिटेसन गर्नुभयो, मनलाई नियन्त्रण राख्नुभयो, त्यो गतिविधिबाट बाहिर निस्कनुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ, राम्रो प्रतिफल आउन सक्छ। जीवनमा मान सम्मान, इज्जत, धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, लाभहरू, अनेक प्रकारका सुख शान्तिहरू, समृद्धिहरू, जीवनका जस्ता सुकै समस्याबाट मुक्ति पाउन सकिने योगहरू रहेका छन्। दुर्घटनाबाट जोगिन सकिन्छ। सवारी साधन अलिकति समधानीपूर्वक चलाउनु होला। कुनै किसिमको सङ्क्रमण रोगहरू भने देखिएको छ, त्यसबाट जोगिनु पर्यो। खानेपिने कुराहरूलाई जोगिनु पर्यो। सामान्यतः रूपबाट स्वास्थ्यको ख्याल गर्नु पर्यो। तपाईँको प्राप्तकाल विशेष गरेर योगा, ध्यान, मेडिटेसन लाभदायकको योगहरू छ र यो महिना तपाईँको लागि थोरै तनावको स्थिति कम हुन सक्छ भन्ने कुराहरू छन्। रिलेसनलाई लिएर, प्रेम जीवनलाई, सन्तानलाई लिएर हेर्ने भने यो महिना अत्याधिक राम्रो छ है। बुधात्य योग, शुभ योग, अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, यात्रा, खुसी, हनीमुन, डेटिङ तपाईँको लागि शुभ छ। यो महिना तेस्रो भावमा शनि रहेका छन्। बीचबीचमा हल्का फुल्का समस्या भए पनि तपाईँको यात्राको योगहरू, धर्मको योगहरू, पटक पटक विभिन्न खुसीहरू, सुखहरू, प्रेममा अत्यन्त राम्रो। शुक्रले पनि तपाईँको प्रेमको वृद्धि गर्नेछ, प्रेम जीवनमा जोडिनुहुनेछ, ब्रेकअप भएको ठाउँमा जोडिनुहुनेछ। नीच कर्कट राशिमा यो ग्रहले तपाईँको वैवाहिक जीवन कारण तनाव स्थितिहरू जति पनि थिए ती युद्धको सम्भावना जति पनि छन्, ती सबै राम्रो हुनेछ। मङ्गल ग्रह अष्टम भावमा प्रवेश गर्दाखेरि केतु पहिलो तपाईँको विराजमान रहँदाखेरि केही बाधाहरू अवरोधहरू आए पनि तपाईँको अत्यन्त शुभै शुभ योगहरू, प्रेम विवाहको योगहरू बनेको छ, भाग्यले साथ दिनेछ। साथमा चाहिँ हजुरहरूले यसमा के गर्नुपर्छ भने ससुराल पक्षसँगको सम्बन्ध बिग्रने भएको कारणले गर्दाखेरि मङ्गल ग्रह केतु ग्रहको हवन पूजाहरू गराइदिनु होला, एकदमै राम्रो हुन्छ। कुरा काट्ने, बाटो काट्नेहरू यी व्यक्तिबाट चाहिँ तपाईँ जोगिएर कसैको कुरा सुन्नु नसुन्नु होला, मनलाई खिन्नता नबनाउनुहोस्, एकदमै राम्रो छ। अब अर्को भिडियो मैले लिइसकेको छु। अर्को भिडियोमा यसमा चाहिँ पारिवारिक जीवन जुन छ मकर राशिलाई पारिवारिक जीवनमा चाहिँ चतुर्भावमा शुक्र महाराजको एकदमै खुसीका योगहरू आगमन हुनेछन्। खुसीको वातावरण छ, शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रतबन्ध, घरमा अत्यन्त प्रकारका ऊर्जाहरू, आँट, बल, पराक्रम यो महिनाको सुरुवातदेखि सप्तम भावमा तपाईँको लागि अत्यन्त शुभ योगहरू देखेका छन्। मान, सम्मान, इज्जत, दान, बाणी, बोली तपाईँको लागि अत्यन्तै राम्रो छ। हरेक कुराहरू राम्रो पाउन सक्नुहुन्छ। जीवनमा खुसीको योगहरू छ। शनि महाराज तपाईँको लागि राम्रो छ। भाइ बहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। प्रेम जीवनको वृद्धि हुनेछ। बिचमा खुसीका योगहरू छन्। कानसुनीबाट जोगिनु होला। तपाईँको लागि घर परिवार आफन्तप्रति एकदमै राम्रो योगहरू छन्। र यसमा चाहिँ तपाईँको आफ्नो राशिमा शनिदेव को बीज मन्त्रको जप गर्नुहोस्, शनि सूत्रको पाठ गर्नुहोस्, ओम अङ्गारकाय नमः मन्त्रको जप गर्नुहोस्, मन्दिरमा गएर झन्डा चढाउनुहोस्, हनुमानजीको ध्यान गर्नुहोस्, शुक्रबारको दिनमा कन्याहरूलाई भोजन गराउनुहोस्, सेतो वस्तु भेट गर्नुहोस्। यसले गर्दाखेरि जीवनमा खुसी, सुख, शान्ति, समृद्धि वृद्धि हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। अहिलेको लागि यति नै। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।